दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ धार्मिक तथा सांस्कृतिक अभियन्ता तथा राप्रपाका युवा नेता मनिष मानव। उहाँसँग पछिल्लो पिरियड नेपालको राजनीतिक गतिविधि, राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको 6 महिनाभित्र जुन हिसाबले आफ्नो घन्टी बजाउन सफल भएको थियो, पछिल्लो समय त्यो चर्किन पनि पुगेको छ। विशेष कारण पार्टी अध्यक्ष रवि लामिछानेको सांसद तथा गृहमन्त्री पद गएको छ। अहिले चितवनको गर्मी बढे जस्तै उहाँले चुनावी माहौल पनि बढाइरहनु भएको छ। अब वैशाखको 10 गते त्यहाँ उपनिर्वाचन हुँदैछ। सामाजिक सञ्जालमा हेर्दाखेरि उहाँले भर्खरका बच्चा होस्, वृद्ध होस्, युवाहरूको राम्रै समर्थन पनि पाइरहनु भएको छ भने यता सर्वोच्चतिर उहाँलाई मुद्दामाथि मुद्दा हालेर उहाँलाई अझै गिराउने प्रयास पनि युवराज सफलहरूले गरिरहेका छन् र अन्य राजनीतिक घटनाक्रम पनि जोड्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाको टिमलाई र आम नेपाली जनतामा मेरो नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय रवि लामिछाने चितवनको गर्मीमा झरिसकेका छन्।
हजुर,
त्यो गर्मी बढे झैँ उहाँले चुनावी माहौललाई पनि बढाइरहेका छन्। यो माहौललाई कसरी हेर्नु भएको छ?
यो एकदमै म राप्रपासँग आबद्ध भए तापनि होइन, एउटा सकारात्मक परिवर्तनको लागि लडिराख्नु भएका व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा रहिआएको छ। र पछिल्ला दिनहरूमा जस्तो किसिमको एउटा चाहिँ देशै रवि लामिछानेमय भएको छ, त्यसलाई हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ। किन
अलिकति त मनमा दुःख लाग्छ होला नि त सर, तपाईँ राप्रपा नेपाल राप्रपाबाट राजनीति गर्नुहुन्छ, रवि लामिछाने अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीति गर्नुहुन्छ, उहाँहरूको माहौल आकाशिरहेको छ, तपाईँहरूको माहौल आकाशिएको छैन, अलिकति चित्त दुख्दैन?
चित्त दुखाउनु पर्ने केही त्यस्तो कारण चाहिँ मैले देखेको छैन होइन। राप्रपाको पनि माहौल नराम्रो भएको होइन। पहिला एक सिटमा सीमित भइसकेको पार्टी अहिले 14 सिटमा आएको छ, 5औं स्थानमा आएको छ। त्यो भनेको पनि पहिलाको तुलनामा एकदम राम्रै भएको हो, तर त्यसलाई अझ सुधार गर्दै त लिएरै जानुपर्छ। तर सुधार गर्दै लिएर जानुपर्छ भन्दैमा अरू सङ्गठनहरूले गरेको राम्रा काममा सधैँ विरोध गरिराख्नु पर्दैन जस्तो लाग्छ। नेपालको राजनीतिमा कस्तो छ भने काङ्ग्रेसले एमालेलाई नसहने, एमाले माओवादीलाई नसहने, माओवादीले चाहिँ राप्रपालाई नसहने होइन। एउटा चाहिँ दलीय अस्तित्व नै एउटा चाहिँ स्वीकार गर्न नसक्ने स्थितिको चाहिँ राजनीति चाहिँ नेताहरूले बनाइदिनु भयो के। अब त्यो हामीले परिवर्तन गर्नै पर्छ के। माओवादीले गरेको राम्रो कामलाई स्वीकार्ने कि नस्वीकार्ने, एमाले गरेको राम्रो कामलाई स्वीकार्ने कि नस्वीकार्ने, रासोपाको मात्र कुरा होइन, उहाँले गरेको राम्रो कामलाई पनि स्वीकार्नुपर्छ। सहीलाई सही भन्न सक्नु पर्दछ, गलतलाई गलत भनेर चाहिँ औँला ठडाउन पनि सक्नु पर्दछ।
पछिल्लो पिरियड राजनीतिमा के परिपाटी भयो भने आफ्नो दलका नेताहरूले अब राष्ट्रघाती शान्ति सम्झौता गरे भने पनि त्यसलाई सही ठम्म्याउने कार्यकर्ताहरूले, तर अन्य दलका नेताहरूले चाहिँ अब देशका लागि हित हुने काम गरे भने पनि त्यसलाई गलत तरिकाले औँल्याउने चलन पनि छ नि त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एकदम गलत मानसिकता हो। त्यसले गरेर नै हेर्नुहोस् यहाँ द्वन्द्व चाहिँ नेपालको राजनीतिप्रति होइन आम जनता फ्रस्ट्रेसन भइरहेको कारणमध्ये यो पनि एउटा कारण हो। काङ्ग्रेसले एमालेको विरोध गर्नै पर्ने, माओवादीले राजावादीको विरोध गर्नै पर्ने, एमाले रासोपाको चाहिँ खेदो खन्नै पर्ने होइन। खेदो चाहिँ खन्न कुनै इस्यु भेटेन भने पनि जबरजस्ती त्यो इस्यु निकालेर कहाँ यसले कमजोरी गर्छ नि भनेर हानेर चाहिँ हेरेर चाहिँ कुन मौकामा हान्न पाइन्छ भनेर हेरेर बस्छन् के।
भनेपछि आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा देख्ने परिपाटी राजनीतिमा यत्रतत्र छ नेपालमा, होइन?
एकदमै एकदमै यसलाई एकदम म आफै राप्रपा भए पनि होइन अरू दलको राम्रो कुरा स्वीकार गर्न सक्नुपर्दछ। राजनीति गर्ने मान्छेले अर्काको राम्रो काम पनि स्वीकार गर्न सक्नुपर्दछ। राजनीति गर्नलाई हेर्नुहोस् एकदम विशाल मन चाहिन्छ। यो राजनीति
आलोचना पचाउने क्षमता पनि त चाहिन्छ नि त।
हजुर आलोचना पचाउने क्षमता पनि चाहियो होइन। राम्रो काम
तर पछिल्लो पिरियड रवि लामिछानेसँग चाहिँ आलोचना पचाउने क्षमता भएन भनेर धेरैले टिप्पणी पनि गर्छन् नि।
आलोचना पचाउने शक्ति त मैले झन् उहाँमा चाहिँ देखिराखेको छु। हेर्नु, अरू नेताहरू चाहिँ केही एउटा भन्न पाएको हुँदैन, त्यहाँ स्टेजमा गएर जवाब फर्काइहाल्छन्, फेसबुकमा स्ट्याटस पोस्ट गरिहाल्छन्। रवि लामिछानेको कन्डिसनमा अहिलेसम्म चाहिँ त्यो देखिएको छैन।
जब अब रवि लामिछानेले चाहिँ चितवन क्षेत्र नम्बर 2 बाट आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा जित हात पार्छन् कि पार्दैनन्? त्यता अन्य ठुला पार्टीहरू पनि गठबन्धन गरेर लागि परिरहेका छन्, तपाईँहरूकै दल पनि त्यहाँ उम्मेदवारीको दावेदारमै छ, राप्रपा पनि। रवि लामिछानेले जितेर त्यो चुकेको घन्टी, चर्केको घन्टी टाल्ने सम्भावना कति देख्नुहुन्छ?
सम्भावना एकदमै छ होइन। अब तपाईँले चितवनमा राप्रपाको साथीहरू पनि उठ्दै हुनुहुन्छ नि भनेर कुरा निकाल्नुभयो होइन। राप्रपाले चितवनमा होइन, चाहे रवि लामिछानेको विचार जेसुकै होस्, राजनीतिक चाहिँ आस्था जेसुकै भए पनि उहाँको चाहिँ मैले अहिलेसम्म देखेको भनेको देशप्रति इमान्दारिता एकदम छँदैछ उहाँमा होइन। त्यही कारणले गरेर म पार्टी नेतृत्व वर्गलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीको मूल्य मान्यता त्यो आफ्नो ठाउँमा छ होइन, जनताले हाम्रो पार्टीलाई पनि सहयोग गरिराखेकै अवस्था छ। तैपनि एउटा वास्तविक रूपमा राष्ट्रलाई सेवा गर्छु भनेर आएको मान्छेलाई हाम्रो पार्टीले त्यहाँनिर चाहिँ उम्मेदवार नउठाइकन रवि लामिछानेलाई नै सहयोग गर्न पर्दछ भन्ने मेरो धारणा चाहिँ छ।
यो दर्शकको गालीबाट बच्नलाई आफ्नो पार्टीको र सिद्धान्तलाई छोडेर रवि लामिछानेतिर लाग्नु भयो त होइन नि कतै?
होइन, त्यो एकदमै हुँदै होइन। म कस्तो मान्छे भन्दाखेरि मेरो व्यक्तिगत मेरो नेचर होइन, पार्टी आफ्नो ठाउँमा छ होइन, त्यही पार्टीको सिद्धान्त चित्त बुझेर नै त्यसमा लागेको हो। अरूले गरेको राम्रो कामको पनि तारिफ गर्न सक्नु पर्दछ। नेपालको पोलिटिक्समा त्यही नभएकोले भिड राखेको छ कि राम्रो कामको एक्सेप्ट गर्नै नसक्ने, राम्रो कामको अरूले गरेको राम्रो काम पनि एक्सेप्ट गरौँ न। काङ्ग्रेसले माओवादीले गरेको चाहिँ नराम्रो कामको विरोध गर्छ होइन, एमाले अरू दलको गर्ला, रासोपाले एमालेको गर्ला, राप्रपाले अन्य कुनै दलको गर्ला, विरोध गर्न सजिलो छ। तर सृजनात्मक राजनीति गर्न एकदमै एकदमै त्यो गाह्रो छ होइन। अब हामी त्यो अहिले सृजनात्मक राजनीतिमा चाहिँ जानुपर्छ भन्ने एउटा ट्र्याकमा चाहिँ हामी लागिरहेका छौँ। जनताले दिएको मतले पनि त्यो सङ्केत गर्दछ होइन। अब यो देशमा राजा र रवि लामिछाने जस्ता सकारात्मक एउटा मेन्टालिटी भएका मान्छेहरू मिलेर जानै पर्छ।
जस्तो पछिल्लो समय रवि लामिछाने चाहिँ अब राज्यले मन पराएको भन्दा पनि उहाँका फ्यानहरूले मन पराएको पात्र जस्तो भयो, उहाँको पार्टी एउटा फ्यान क्लब जस्तो भयो। कसैले रविलाई सही सुझाव दिए भने पनि त्यो आलोचना सम्झेर एक्सनमा उत्रिने, गालीमा उत्रिने भए भन्ने पनि तर्क आउँछ नि। यो मामला कसरी हेर्नुहुन्छ?
रवि लामिछानेले गाली गरेको मैले अहिलेसम्म सुनेको छैन होइन।
उहाँका फ्यानहरू आक्रामक हुन्छन्, रविलाई पोजिटिभली भाइब कसैले दियो, यो गर्दा सुधार हुन्छ, योले तपाईँको राजनीतिक भविष्य अझ राम्रो हुन्छ भन्दा पनि त्यसलाई टिप्पणी गर्छन्, नराम्रो कमेन्ट गर्छन् भन्ने तर्क आउँछ नि त।
होइन, कमेन्ट गर्ने भनेको त अब फेसबुक भनेको, फेसबुक इन्स्टाग्राम भनेको सार्वजनिक त्यो ठाउँ हो होइन। आफ्नो कुरा राख्ने, आफ्नो कुरा सेयर गर्ने, त्यहाँ अब पुरा विश्वभरिको मान्छेहरू त्यहाँ जोडेर बसेको हुन्छ। अब त्यो हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट त्यो हेर्ने पोइन्ट अफ भ्यू हुन्छ, हेर्ने एङ्गल हुन्छ होइन। अब कसैले नराम्रो कमेन्ट गर्यो भन्दैमा त्यो कमेन्टको पछाडि लाग्नुपर्छ भन्ने पनि छैन होइन। देश बनाउन भनेर लागेको मान्छेहरू त्यो कमेन्टको पछाडि चाहिँ मलाई हिँड्नु हुँदैन जस्तो लाग्छ होइन। त्यसलाई एउटा चाहिँ सुझावको रूपमा मात्र होइन, सुझावको रूपमा लिन पर्दछ। तर त्यही पछाडि त्यो फेसबुकमा रमाउने, इन्स्टाग्राममा रमाउने एउटा त्यो लिडरसिपले चाहिँ त्यो गर्नु हुँदैन। र तपाईँले त्यो फ्यानहरूको चाहिँ कुरा गर्नुभयो होइन, अब फ्यानहरूले त निश्चय पनि रवि दाईको बारेमा होइन रवि दाईको चाहिँ एकदम भित्री मनदेखि कोही मान्छे फ्यान छ भने होइन, उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ भने त त्यो उहाँहरूको अधिकारै हो कि। रवि लामिछाने दाईको पक्षमा बोल्ने उहाँहरूको अधिकारै हो, त्यसमा कसरी त्यो अन्यथा जनाउनु पर्ने चाहिँ जरुरी छैन होइन।
जस्तो पछिल्लो समय नेपाली राजनीतिमा निकै गलत एक्टिभिटिजहरू हुन्छन्, घोषणापत्रहरू निकै मिठा छन्, काम जिरो कागजमै सीमित छ। पुराना दलदेखि आम पब्लिकहरू एउटा फ्रस्ट्रेसन भइसकेको छ, त्यो बोल्नेहरूको पनि घाँटी सुकिसकेको छ, राजनीतिक कुरा सुन्नेहरूको पनि कान पाकिसक्यो। त्यही हिसाबले रवि लामिछानेलाई मनमुटुमा सजाए धेरैले, छोटो समयमा चौथो शक्ति पनि बनाइदिएका थिए। तर त्यही पात्र त्यही व्यक्ति पुरानै राजनीतिक विरासतमा गए, सर्लक्क गएर प्रचण्डको टाङमुनि छिरे भनेर तिनै समर्थन गर्नेहरूले अहिले आलोचना गर्दैछन्। यो मामलालाई कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ मेरो अलिकता चाहिँ फरक धारणा छ होइन। अब रवि दाईको भनाइ अनुसारले चाहिँ होइन, उहाँको अन्तर्वार्ताहरू हेर्दाखेरि होइन, उहाँहरूको निर्णय पनि एक हिसाबले ठिकै हो होइन। नेपालमा 6-6 महिनाको 6 महिना पछि चाहिँ सरकार परिवर्तन हुने, 3 महिना पछाडि सरकार परिवर्तन हुने, 1 महिना पछाडि सरकार परिवर्तन हुने, त्यो परिस्थिति चाहिँ बदल्नुपर्छ, त्यो एकदमै हो होइन। मैले रवि दाईको अन्तर्वार्ता पनि हेरेको थिएँ। नेपालमा थिर सरकार आवश्यकता छ, त्यो हाम्रो राप्रपाले पनि त्यो महसुस गरेकै हो होइन। अब यहाँनिर चाहिँ होइन, प्रचण्ड भनेका व्यक्ति कस्ता व्यक्ति, उहाँको ब्याकग्राउन्ड के होइन, थिर सरकार चाहिन्छ भन्दैमा होइन जो पाइ त्यहीलाई चाहिँ समर्थन गर्न हुँदैन जस्तो लाग्छ। उहाँहरूले चाहिँ गर्नुभएको निर्णय त्यो ठिक छ होइन, त्यो उहाँहरूको पार्टीको दृष्टिकोणले होइन। तर प्रचण्ड भनेका व्यक्ति को हो? 17,000 मारेर आएका व्यक्ति।
रवि लामिछाने पनि चुकेछन् नि त त्यहाँनिर, होइन? ठ्याक्कै बताइदिनुहोस् न।
हाम्रो हिसाबले त्यो चुकेकै हो होइन। तर राष्ट्रको चाहिँ उहाँहरूले जुन भिजन चाहिँ लिइराख्नु भएको छ होइन, विकासको होइन, समृद्धिको। अब विकास र समृद्धि भन्ने कुरा चाहिँ थिर सरकार नभइकन आउँदैन। हेर्नुहोस्, त्यो थिर सरकारको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ उहाँहरूको निर्णय ठिक छ होइन। तर प्रश्न कहाँनिर आयो भन्दाखेरि थिर सरकार भन्दैमा होइन, जो व्यक्तिलाई पनि नेपालमा थिर सरकार चाहिन्छ भन्दैमा जो व्यक्तिलाई पनि समर्थन चाहिँ दिन हुँदैन थियो जस्तो चाहिँ लाग्छ मलाई।
जस्तो बलियो प्रतिपक्षी भयो भने पनि त देशमा भ्रष्टाचार कम हुन्छ, विकासका कामहरू हुन्छ, संसदमा टेबल ठटाउँदा हुन्छ नि त आफ्ना योजनाहरू लिएर भ्रष्टाचार व्यथितिको विरुद्धमा बोलेर, होइन र भने त्यो सरकारमै जानुपर्छ, कुर्सीमै पुग्नुपर्छ भन्ने त छैन होला, के भन्नुहुन्छ?
एकदमै एकदमै छैन छैन, त्यो एकदमै छँदै छैन। कुर्सीमा बसेर मात्र गर्नुपर्छ भन्ने चाहिँ छँदै छैन। उदाहरणको लागि चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि लिन सकिन्छ होइन, प्रतिपक्षमै बसेर आफ्नो आवाज सशक्त रूपले उठाइरहेको छ। रासोपा पनि सरकारलाई समर्थन गरे तापनि उहाँहरू चाहिँ प्रतिपक्षकै भूमिकामा बसिराख्नु भएको छ।
जस्तो समर्थन पनि गर्नुभयो, आफ्नो गृहमन्त्री पद गए पनि त उहाँका पार्टीका अन्य दुई तीनजना मन्त्री थिए, राज्य मन्त्री थिए, उहाँहरूलाई काम गर्न दिएको भए के जान्थ्यो त नि? कि रवि लामिछाने मात्रै हो स्वतन्त्र उहाँको पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू योग्य व्यक्ति छैनन् र काम गर्न सक्दैनन् र?
एकदमै त्यहाँ पनि योग्य व्यक्तिहरू एकदमै छन् होइन।
उहाँहरूलाई फिर्ता ल्याउन जरुरत थियो र के देख्नुहुन्छ?
होइन, यो दलीय राजनीतिमा कस्तो हुन्छ भन्दाखेरि दलको निर्णय नै अब रासोपा भन्ने पार्टी चाहिँ रवि लामिछानेको व्यक्तिगत पार्टी त त्यो पक्कै पनि होइन होला होइन। उहाँहरूको पनि सङ्गठन छ, जस्तै हाम्रो राप्रपाको चाहिँ सङ्गठन छ, त्यस्तै उहाँहरूको पनि सङ्गठन छ। अब त्यही साङ्गठनिक निर्णयमा चल्नुपर्छ भन्ने परिपाटी अनुसारले उहाँहरूले त्यो सायद सम्पूर्ण मन्त्रीहरूलाई होइन, र रवि लामिछाने दाईलाई मात्र त्यो मन्त्री बनाउने नबनाउने भन्दा पनि जनताको एजेन्डा त्यो सल्टाउनमा चाहिँ होइन सरकारको नेतृत्व वर्गले कति चाहिँ सहयोग गरिराखेको छ त होइन भन्ने त्यो हिसाबले सरकारको नेतृत्व वर्गले सायद एउटा सहयोग नगरेकै कारणले होइन, अगाडि सहयोग गरेको जस्तो चाहिँ देखाउने, तर भित्रभित्र अनेक जालझेल गरेर आफूलाई नै समर्थन गरेको मान्छेलाई चाहिँ सकाउने हिसाबले चाहिँ जुन किसिमले प्रचण्डजीले होइन कार्य गर्नुभएको त त्यो सबैले चाहिँ देख्नै भएको छ।
भनेपछि रवि लामिछानेलाई अहिले प्रचण्डले फसाएका हुन् भन्न खोज्नुभयो के भन्न खोज्नुभयो?
प्रचण्डले एकदमै उहाँले चाहिँ अगाडि एउटा रूप देखाउने, पछाडि चाहिँ त्यो हाम्रो गोमन साप हामीले भन्छौँ नि होइन, गोमन सापको चाहिँ दुई रूप हुन्छ अरे के।
यो तपाईँको यो कुराले गर्दाखेरि त रवि लामिछाने त बार बार चुकेका रहेछन् नि त। प्रचण्डलाई दुई दुईचोटि विश्वासको मत दिए, सरकारलाई समर्थन गराइदिइसके, रवि पनि त योबाट टाढा बस्नुपर्ने रहेछ नि त।
होइन, यो विषयमा मैले अघि नै पनि भने नि, उहाँहरूको हिसाबले त्यो ठिक हो होइन, समृद्धिको हिसाबले होइन, सरकार नटिकाइकन समृद्धि आउँदैन भन्ने हिसाबले त्यो एकदमै त्यो ठिक हो होइन, स्थिर सरकार चाहिन्छ। तर कस्तो व्यक्तिलाई चाहिँ समर्थन गर्ने भन्ने होइन, प्रचण्ड बाहेक अरू व्यक्तिलाई चाहिँ सपोर्ट गरेको भए हुन्थ्यो नि त भन्ने मेरो भनाइ चाहिँ त्यो हो कि।
जस्तो
तर त्यसलाई चुकेकै रूपमा चाहिँ नभनौँ होइन, उहाँहरू फेलै हुनु पर्यो होइन, उहाँहरू अवसरवादी नै हो भनेर त्यतिसम्म पनि नभनौँ होइन। तर प्रचण्डजीलाई चाहिँ समर्थन गर्न नहुने चाहिँ त्यो चाहिँ डेफिनेटली हो।
नेपालको कानुनी हिसाब हेर्दाखेरि रवि लामिछाने नागरिकता केसमा त गलतै रहेछन् नि त, के भन्नुहुन्छ?
नागरिकताको केस गलत भनेर सर्वोच्च अदालतले भनेको छ र? पक्कै पनि भनेको छैन नि। सर्वोच्च अदालत भनेको त
जुन प्रोसेस थियो त्यो गरेर नि त्यो यो नागरिकता खारेज गरौँ भनिदियो र त सांसद पद तथा गृहमन्त्री पद गयो नि त। जसरी अब उहाँले अब टेलिभिजनको पर्दाबाट त नागरिकताका विषयमा धेरै कुराहरू उठाउनुहुन्थ्यो, राजेन्द्र महतोहरूको नागरिकता छानबिन हुनुपर्छ भनेर औँला उठाउनुहुन्थ्यो, नेताहरूलाई नाकको डाँडी भाँच्छु टुडी खेलमा लगेर घुमी घुमी उडी उडी हान्छु भन्नुहुन्थ्यो, तर आफै त्यो गलत नागरिकता लिएर हिँड्नु भएको रहेछ भन्ने धेरै दर्शकहरूको पनि तर्क आउन सक्छ।
हजुर होइन, गलत नागरिकता त लिएर हिँड्नु नै भएको छैन। उहाँले चाहिँ 75 सालमै नागरिकता चाहिँ त्यागिसक्नु भएको थियो होइन। प्रश्न कहाँनिर आयो भन्दाखेरि नयाँ पुरानो अमेरिकाको नागरिकता त्याग्न साथै नेपाली नागरिकता किन लिएन भन्ने मात्र त्यो चाहिँ
यहाँ दारू जारी गर्नु पर्थ्यो के पर्थ्यो भन्ने तर्क आउँछ नि त।
त्यही त तर्क त अनेक आइहाल्छन् होइन। एउटा चाहिँ समाजको लागि केही गर्ने भनेर चाहिँ जनतामाझ भिजिसकेको व्यक्तिको बारेमा त त्यो तर्क वितर्क आउँदै गर्छ जाँदै गर्छ होइन, त्यो त्यति ठुलो कुरा पनि होइन। मुख्य कुरा भनेको जनताले कसरी चाहिँ यहाँ न्यायालय पनि बिकेको छ हेर्नुहोस् होइन, न्यायालय सरकार त भन्नै परेन, संसद पनि त्यही सरकारको अन्तर्गतमा संसद एउटा स्वतन्त्र हिसाबले चल्नुपर्ने चाहिँ निकाय, तर राष्ट्रपति प्रधानमन्त्री लगायतका जो पावरमा जो व्यक्तिहरू छ उनीहरूको चाहिँ भातृ सङ्गठनको हिसाबले संसदले चाहिँ काम गरिराखेको छ कि। अब यहाँ सम्पूर्ण नेपाली जनताले यो कुरा चाहिँ बुझेका छन् हेर्नुहोस्, को मान्छे गलत को मान्छे सही होइन। आगामी 10 गते अब त्यो कुरा चाहिँ फैसला हुन्छ होइन।
जस्तो एउटा राजनीति भनिन्छ फोहोरी डङ्गुर हो, थुप्रो हो। पछिल्लो समय नेपालको राजनीतिलाई निहाल्ला, विदेशतिर ननिहालौँ, एउटा फोहोरको हिलो हो, त्यहाँ एउटा त्यही हिलोमा रवि लामिछाने एउटा कमलको फुल फुलेर बास्ना छर्न चाहन्थे, भर्खर भर्खर फक्रिँदै थिए भन्ने पनि तर्क आउँछ, धेरैले मन पराएका पात्र पनि हुन्। तर त्यो कमलको त्यो कोपिला, त्यो फक्रिँदै गरेको कोपिलालाई चाहिँ बार बार किन प्रहार हुन्छ, को छन् यसका पछाडि, ठ्याक्कै बताइदिनु।
अब यसका पछाडि अब नेपालको त्यही पुरातनवादी सोच भएको राजनीतिक दलहरू होइन, जो परिवर्तनको चाहिँ अगाडि परिवर्तनको कुरा गर्ने, पछाडि चाहिँ त्यही आफ्नै मात्र सत्ता जोगाउन चाहने होइन, जसले चाहिँ राज संस्था तानाशाही भयो नि भनेर चाहिँ राज संस्थालाई चाहिँ फाले होइन, जो राज संस्था एकदम जनताको पक्षमा प्रजातान्त्रिक खालको राज संस्था थियो हेर्नुहोस्, त्यस्तो राज संस्थालाई फालेर होइन विदेशीहरूको गुलामी गर्नेहरूको कारणले गर्दाखेरि रवि लामिछानेमाथि बारम्बार बारम्बार प्रहार भइरहेको कारण चाहिँ त्यही नै हो।
जस्तो पछिल्लो समय एउटा मात्रै पात्रहरू पर्दा बाहिर खडा छन्, युवराज सफल। नागरिकताको केसमा पनि रवि लामिछानेलाई मुद्दा हाले, हराई छोडे, गृहमन्त्री सांसद पद पनि खाइदिए। अहिले पासपोर्टको केस लिएर सर्वोच्च पुगेका छन्। रवि लामिछानेलाई जसरी पनि जेल लान्छु भन्छन्। उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँ कहाँबाट परिचालित हो भन्ने कुरा नै पहिला सुरुमा क्लियर छैन के कुन चाहिँ सङ्गठनमा चाहिँ आबद्ध हुनुहुन्छ होइन। तपाईँहरूकै सञ्चार माध्यमबाटै अब विभिन्न किसिमका सूचनाहरू चाहिँ आइरहेका छन् होइन। अब उहाँ नेकपा एमालेसँग निकट व्यक्ति भन्ने कुराहरू पनि आइरहेका छन् होइन। उहाँले अरूलाई यसो गरेर औँला चाहिँ ठहराइराख्दाखेरि उहाँ कति चाहिँ शुद्ध हुनुहुन्छ त भन्ने कुरा त्यो बुझ्नुपर्छ क्या जनताले। अब अरूलाई यसो गरेर देखाउन सजिलो छ होइन, तर यो तिनवटा औँलाले आफूलाई नै देखाइरहेको छ कि सायद त्यो युवराजजीको केसमा पनि सायद चाहिँ त्यही भएको हो कि उहाँले यसो गरेर देखाउनु भयो, यो तिनवटा औँलाले चाहिँ आफूलाई देखाइराखेको चाहिँ उहाँलाई केही मतलबै छैन। मिडियामा चाहिँ अब रवि अराजक भयो नि भनेर गाली गरिराख्नु भएको छ। उहाँको इन्टरभ्यूहरू हेर्नुहोस् होइन,
उहाँले त पछिल्लो समय राज्यलाई नै च्यालेन्ज दिनुहुन्छ। उहाँको इन्टरनेसनल इन्टेलिजेन्टल ब्युरोले इन्भेस्टिगेसन गर्छ अरे। उहाँले भनेअनुसार सर्वोच्च अदालतले फैसला गरेन भने 3500 सेना पनि गठन गर्छु, राज्य नै उडाइदिन्छु भन्ने धम्की पनि दिनुहुन्छ नि त।
त्यो सबै वाहियात कुरा हो त्यो होइन। एउटा मिडियामा चाहिँ चर्चा कमाउने, आफू हाइलाइटेड हुने, ताकि मान्छेहरूले हेरोस् भन्ने मात्र हो होइन। उहाँले सेना तयार गरेर के जनता त्यो उहाँको सेनामा चाहिँ जान तयार हुन्छ र?
त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले कारबाही गर्नुपर्छ कि पर्दैन?
पर्छ, एकदमै पर्छ,
त्यस्तो राज्यलाई नै ठाडो च्यालेन्ज दिने अभिव्यक्ति दिनेहरूलाई।
एकदमै पर्छ होइन। अब युवराजजी भनेको मान्छे उहाँ चाहिँ कहाँबाट परिचालित हो, कसको इसारामा चाहिँ यो देशमा त बाबा अरू मान्छेहरू पनि छ नि, अरू मान्छेहरूको पछाडि चाहिँ लाग्न नचाहने होइन। भ्रष्टाचारको मुद्दा अगाडि लिएर आउनु न, भ्रष्टाचार त्यत्रो भएको छ होइन, यहाँ त्यत्रो ठुला ठुला काण्डहरू चाहिँ भएका छन्, त्यसमा चाहिँ उहाँको कहिले पनि ध्यान नजाने अनि खालि सधैँ रवि लामिछाने र रवि लामिछाने नै भनेर चाहिँ मन्त्र त्यो भजेको जस्तो गरेर उहाँ चाहिँ पछि लगाइराख्नु भएको छ होइन। उहाँलाई पनि ठन्डा दिमागले एकचोटि सोच्नुहोस्। त्यो अब विगतमा अब रवि दाईको आफ्नै बाध्यता होलान् होइन। मुख्य कुरा भनेको त पेट पाल्नु पर्यो नि सर होइन। बिना पैसा चाहिँ बाँच्न नसक्ने स्थिति छ हेर्नुहोस्। बिना पैसा यहाँ पहिल्यै पछि चाहिँ पैसा चाहिन्छ। राज्यले रोजगारीको सुनिश्चितता गर्न सकेको स्थिति छैन। रवि दाई पनि अब आफ्नो त्यो चाहिँ पेटको लागि पेट पाल्छु भनेर उहाँ चाहिँ यहाँको नेपाल टेलिभिजनको प्रतिष्ठित जागिर छोडेर होइन, त्यतिखेर र यहाँको चलन भन्ने कार्यक्रम एकदम पपुलर थियो होइन। उहाँको नाम भएकै अवस्थामा चाहिँ यही नेपाल टेलिभिजन हुने घृणित, नेपाल टेलिभिजनभित्र भएको घृणित राजनीतिको कारणले गरेर उहाँको त्यहाँको चाहिँ राजनीति देखेर नेपाल टेलिभिजन जस्तो संस्थाको जागिर छोडेर अमेरिका पस्नु भएको मान्छे हो कि।
जस्तो रवि लामिछाने पछिल्लो समय अब जनताको मन मनमा हुनुहुन्छ, देशको लागि केही काम गर्छु भनेर राष्ट्रिय राजनीतिमा आएको व्यक्ति पनि हो, अमेरिका।